धन्यवाद सहित हामी प्रभुमा आशिष अनि प्रार्थना हामी बोल्छौँ। त्यसपछि यहाँ हाम्रो छोरी बहिनी रेणु हुनुहुन्छ वाइबा काठमाडौँबाट। त्यसै गरेर हाम्रो भाइ सुमित हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। उहाँको व्यस्त सेड्युललाई, उहाँको बुकिङ्स टिमको कुराहरूलाई पन्छ्याइकन कामलाई छोडेर आइदिनु भएको छ। टाढो दाङबाट हाम्रो लागि सम्झना राखेर आउनुभयो भाइ हरिलाई पनि हामी आशीर्वाद दिन्छौँ। युवा दर्शनको सम्पादक हाम्रो भाइ दिनेश श्रेष्ठज्यूलाई पनि धन्यवाद दिन्छौँ। उहाँहरूको साँच्चै नै एउटा यो आगमनले हामी भारतको सम्पूर्ण मिडियाकर्मीहरू लाभान्वित पनि भयौँ, आशिष रमाउने मौका पायौँ। फेरि फेरि प्रार्थनामा सम्झना गर्दै गर्नुहोला, फेरि फेरि यसरी भेटघाट गर्दै गरौँ है। र
धन्यवादी छौँ उहाँप्रति। अनि आगामी दिनमा पनि यस्तै सौहार्दता हामीमा रहिराखोस्। परमेश्वरको महिमाको निम्ति र परमेश्वरको राज्य विस्तारको निम्ति हामीले एउटा सानो इँटा भने पनि थप्न सकौँ आगामी दिनमा। परमेश्वरले त्यसको लागि हामीलाई सहायता गर्नुभएको होस् भनेर पनि हामी प्रार्थना गरौँ। हुन्छ, धन्यवाद छ यो समय दिनुभएको लागि। म फेरि उहाँलाई समय दिन चाहन्छु। धन्यवाद।
यहाँहरूलाई पनि व्यक्तिगत धन्यवाद। फेरि पनि एकचोटि नेपाल अनि भारतको यो मैत्री सम्बन्ध मिडियाकर्मीहरूको बिचमा यो अति नै आशिषमय बनेको छ भन्ने म चाहन्छु।
पहिला अनि त्यसपछि परमेश्वर सँगसँगै यी हाम्रा भाइ विशेष यहाँबाट म सुरु गर्न चाहन्छु, प्रकाश भाइ, दिनेश भाइ, हाम्रो दाङबाट आउनुभएको हरि भाइ, हाम्रो सुमित भाइ अनि बहिनी रेणुलाई, जोहरू तपाईँहरू आइदिनु भयो अनि आजसम्म हामी यहाँ बसेर एउटा सुन्दर सौहार्दपूर्ण एउटा सङ्गति गर्ने मौका पायो। विभिन्न ठाउँमा सिलगढी, दार्जिलिङ लगायत कालिम्पोङको यात्राहरू गर्ने अवसर पायौँ। धेरै कुरा हजुरहरूले सिक्नुभयो भन्ने म आशा गर्छु र भविष्यमा पनि यस्तो सद्भावना यात्राहरू हुन सकोस्। यसपालि मैले पहल गरेँ, अर्को पालि कसै अरूले गरून् र भविष्यमा यो नेपाल अनि भारत बिचको मैत्रिक सम्बन्ध जो छ, एउटा सद्भावपूर्ण सम्बन्ध जो छ, यो बढेर जाओस् अनि यसबाट हाम्रो इसाई परिवारमा एउटा ठुलो आशिषको कुरो हुन सकोस् भन्ने म प्रभुसँग प्रार्थना गर्छु। र अहिले तपाईँहरूलाई धन्यवाद दिँदै, परमेश्वरलाई धन्यवाद दिँदै बिदाईको कार्यक्रममा म जान चाहन्छु। केही खदाहरू मैले अनुरोध गरेको थिएँ। म विशेष आज हाम्रो प्रेसिडेन्ट एन्ड सेक्रेटरीज्यूको अनुपस्थितिमा उपालाई लगाइकन म धन्यवाद दिन चाहन्छु उहाँको समयको लागि र हाम्रो भारततर्फको उपाध्यक्षलाई, उहाँ पिटरज्यूलाई धन्यवाद।